समितिको बैठकमा सांसदहरू अधिकार केन्द्रित शासन सत्ताबाट बाहिर नजाओस् भन्ने कुत्सित मनसायले लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको आरोप लगाए। उनीहरूले संघीयता समाप्त पार्ने षड्यन्त्र अनुसार सरकार र आयोगको मिलेमतोमा संविधान विपरीत विज्ञापन आह्वान गरिएको बताए।
तपाईँले जुनमा नदिनुपर्ने त्यसलाई एउटा एउटा गाउँपालिका नगरपालिका स्वायत्त सरकार छ, त्यो गाउँपालिका नगरपालिकालाई दिनुहोस् न, त्यसले लोकसेवा आयोगले गर्छ नि। यदि मेरै गाउँपालिकामा निस्किन्छ नगरपालिकामा निस्किन्छ भने त्यो त त्यहाँको स्थानीय मान्छे भर्छ नि, त्यो जुम्लाको मान्छे त भर्दैन नि। तपाईँले के चाहनुहुन्छ भने कि काठमाडौँमा जुन परेको जुन शासन सत्ता छ त्यो बाहिर नजाओस्, यसको कुत्सित मनसाय छ। त्यस कारणले मैले सभापतिजीलाई एकदम विनम्र आग्रह गर्छु कि यो विज्ञापन तुरन्त अविलम्ब रोकियोस्।
सांसदहरूले लोकसेवा आयोगमाथि आरोप लगाउन खोजेपछि लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले संसदले नै बनाएको कानुन अनुसार आयोग चलेकाले आयोगले बेइमानी नगरेको स्पष्ट पारे। मैनालीले आफू जनप्रतिनिधि नभए पनि परिवर्तनका लागि लडेको स्मरण गराए।
यदि यो विज्ञापन लोकसेवाले नगरेको हो भने नेपाल सरकारले चाहिँ हामीलाई के भन्थ्यो त भने मलाई पूर्णतः सहयोग, मलाई पूर्णतः सहयोग होइन। अब त्यो गर्दाखेरि अब हामीले यसरी खप्की खानु परेको छ। यो देशको नागरिक पनि हो म, यो संवैधानिक अङ्गको चिफ मात्रै होइन, मैले सानो तिनो हजुरहरूको जस्तो नभए पनि मैले पनि परिवर्तनको लागि लडेको छु।
सांसदहरूले एउटा गाउँपालिका वा नगरपालिकाको हवाला दिएर त्रुटि सच्याउन खोज्नु गलत भएको भन्दै विज्ञापन रोक्न निर्देशन दिनुपर्ने धारणा राखेका थिए।
यदि उहाँहरूले गर्नुभएको छ भने जुन तरिकाले स्थानीय निकायमा अहिले नेपाल सरकारले कर्मचारी खटाएको छ, जति दरबन्दी खाली भएको छ, जति जहाँबाट माग आए पनि, जब केन्द्रीय हाम्रो लोकसेवा आयोगले सङ्घीय मन्त्रालयको माग अनुसार गरेको छ भने एकमुष्ट गरेर त्यसलाई
नगरपालिकाको हवाला दिएर संज्ञा दिएर कि एउटा गाउँपालिकामा एउटा सिट छ भने के गर्ने? यहाँ त 753 गाउँपालिका छन्, त्यसको सबै स्थानको एउटा एउटा हामी स्थान जोड्यो भने त्यो त टोटलको हामीले समावेशीमा लैजानुपर्छ।
सदस्यहरूले आयोगले संविधानको उल्लङ्घन गरेको भनेपछि अध्यक्ष मैनालीले संविधान र कानुन अनुसार नै आयोग चलेको बताए। आयोग सधैँ संसदप्रति उत्तरदायी हुने र संसदका निर्देशन स्वीकार गर्ने भन्दै मैनालीले विज्ञापन सम्बन्धी विवादमा चाँडो निर्णयमा पुग्न समितिलाई आग्रह गरे।
त्यसकारण एउटा समितिले सही निर्णय गरोस्, त्यो हामीमाथि त्यो सरकारसँग पनि छलफल होस्, किनभने सरकार मार्फत आएको छ हामीलाई माग। त्यस कारण चाहिँ यो सम्मानित संसदप्रति चाहिँ संवैधानिक निकाय अकाउन्टेबल हुन्छ र आदेश निर्देशन पनि मान्छ।
लोकसेवा आयोगले जेठ 15 गते 9161 पदका लागि आह्वान गरेको विज्ञापन संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त अनुसार नभएको भन्दै संसदमा कुरा उठेपछि समितिले त्यसबारे आयोगसँग छलफल गरेको हो। आयोगले सरकारले माग गरे अनुसार विज्ञापन आह्वान गरिएको बताएपछि सम्बन्धित मन्त्रालयसँग यसबारे छलफल गर्ने निष्कर्षमा समिति पुगेको छ।